ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 6 यसको पारायण गर्दैछौँ। स्कन्दजीले भन्नुभयो, ब्रह्माजीले यस्ता प्रकारले पर्वतहरूको सृष्टि गर्नुभयो र हिमालयको विवाह गर्न मन गर्नुभयो। ब्रह्माले आफ्ना छोरा मेरु र हिमालयको विवाह गर्नका निमित्त पहिले पितृगणहरूलाई आज्ञा गर्नुभयो। हे पितृगण हो, तपाईहरू दिव्य शरीर भएका असल लक्षण भएका अजरा अमर दुई कन्या मनबाट सृष्टि गर्नुहोस्, दुई दुई कन्या। ब्रह्माजीको वचन सुनेर पितृहरूले हस् भनेर मनै मनले असल उत्तम कन्याहरू सृष्टि गरे। तिनीहरूमध्ये दिव्य शरीर सर्वलक्षणयुक्त सुलक्षणा मेना नाम गरेकी दुईटी पितृकन्या थिए। केही कालपछि ती दुई कन्या हे अगस्त्य बढ्दै गए। 7 वर्षका भएका थिए। ती कन्याहरू खेल्न लागेका थिए। त्यसै बेला ब्रह्माजीका आज्ञाले पितृहरू भएका ठाउँमा नारदजी आउनुभयो र पितृगणलाई ब्रह्माजीको समाचार सुनाउनुभयो। अनि नारदले भन्नुभयो, हे पितृहरू, तपाईहरूलाई नमस्कार छ। तपाईहरूका शरीरमा आराम छ। अविनाशी शरीर भएका तपाईहरूलाई मेरो नमस्कार छ। म यहाँ के कारणले आएको छु त्यसको कारण सुन्नुहोस्। ब्रह्माजीले मलाई पठाउनुभयो, उहाँको वचन सुन्नुहोस्। तपाईहरूका धेरै कन्याहरू छन्, त्यसमध्ये दुईटा जेठी माइली सुलक्षणा र मेना भन्ने दिव्य कन्या दुईटा वरहरूलाई विवाह गरिदिनुहोस्। मेरु पर्वतलाई एक, हिमालयलाई एक कन्या दिनुहोस्। त्यसो भए मेरो मन पर्ने कुरा हुनेछ भनेर ब्रह्माजीले आज्ञा गर्नुभएको छ। स्कन्दजी आज्ञा गर्नुहुन्छ। नारदका कुरा सुनेर पितृहरू पहिले खुब रिसाए, पछिबाट रिस शान्त गरेर नारदलाई प्रणाम गरेर भन्न लागे। पितृहरू भन्नुहुन्छ, हे मुनि, तपाईलाई स्वागत छ। तपाईका शरीरमा आराम छ। जसले सम्पूर्ण संसार सृष्टि गरेको छ त्यस्ता ब्रह्माजीलाई नमो नमः। अहो, ब्रह्मका वचनबाट हामीहरूलाई ठुलो कष्ट परिआयो। हे नारद, त्यस्ता स्थावर हलचल नगर्ने अचेतन पर्वतलाई कसरी छोडिदिनु? स्थावर हलचल नगर्ने कुष्ठी, कानो, खोरन्डो, रोगी, बहिरो, केही गुण नभएको, लाटो, नपुंसक, कुहुरे, किङ्कर आदि अङ्गहीन वा अधिकाङ्ग अर्कै जातै नभएको स्वगोत्री छुल्याहा कल्याण चाहने बुद्धिमानले यस्तालाई कन्या नदिनु भनेर निषेध गरेको हुनाले ब्रह्माको आज्ञा भए तापनि शास्त्रका वचनले म यस्तालाई छोडिदिन्न। हे मुनीश्वर, तपाईँ जानुहोस्, मेरो अपराध क्षमा गर्नुहोस्। यही कुरा ब्रह्माजीलाई बिन्ती गरिदिनुहोस्। स्कन्द आज्ञा गर्नुहुन्छ। पितृगणको वचन सुनेर नारदजी फर्केर ब्रह्मलोकमा पुगेर ब्रह्माजीलाई प्रणाम गर्दै यो समाचार बिन्ती गर्नुभयो। प्रभु समर्थवान ब्रह्माजी नारदका मुखबाट त्यो कुरा सुनेर पितृहरूमाथि रिसाउनुभयो। अनि केही बेरपछि रिस थामेर पर्वतहरूसँग गएर पितृका रिसले पर्वतहरूको पखेटा सृष्टि गरिदिनुभयो। हिमालयको पखेटा सृष्टि गरेर ब्रह्माजी सुमेरु भएका नजिकमा आउनुभयो र सुमेरुको पखेटा सृष्टि गर्न लाग्नुभयो। त्यसै बेला देवताहरू आएर बिन्ती गर्न लागे। देवताहरू भन्नुहुन्छ, प्रभु यस्तो गर्नु हुँदैन, प्रभुले यस्तो गर्नु हुँदैन, पर्वतलाई पखेटा कहिले दिनु हुँदैन। पर्वतले पखेटा चलायो भने सम्पूर्ण लोक नष्ट हुनेछ, किनभने यो पृथ्वी जलमा डुब्नेछिन्, पातालमा पुग्नेछिन्। प्रभुको यत्न सृष्टि नै व्यर्थ हुनेछ जब यी पर्वतहरू यता जतापताउति उड्नेछन्। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे मुनि, देवता र ऋषिहरूको यस्तो वचन सुनेर सत्यस्वरूप ब्रह्माजी खुसी भएर सुमेरुको पखेटा सृष्टि गर्ने कामबाट पछाडि हट्नुभयो। आफ्ना पखेटा सृष्टि गर्ने काम छोडेर बसेका आफ्ना पिता ब्रह्माजीलाई देखेर सुमेरु दुःख मानेर दण्डवत प्रणाम गरेर अनि के त भन्दाखेरिमा दण्डवत प्रणाम गरेर बिन्ती गर्न लागे। सुमेरु भन्दछ, हे पिताजी, अहिले मेरो पखेटा सृष्टि गर्न लाग्नु भएको थियो। यी दुष्ट देवता ऋषिहरूको कुरा सुनेर आज्ञा अर्थात् अयोग्य भनी ठानेर किन हट्नुभयो? यदि यिनीहरू मेरो विरुद्ध काम गर्छन् भने ती सबैलाई गिराइदिनेछु। हे ब्रह्माजी, मेरा टाकुराका बलले सबै लोक नष्ट हुनेछन्, म प्रतिज्ञा गर्छु। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे शैलेन्द्र, पखेटाको निमित्त दुःख नमान। हे पाप नभएका सुमेरु, यस्तो दुःख कहिले नमान। हे पुत्र, तिमी यो स्थूल देहले स्थावर हलचल नगर्ने जड भएर बस। यो सूक्ष्म शरीरले तिमी सधैँ यताउति घुमिरहने, लोक नष्ट हुने हुन्छ भन्ने डरले तिम्रो स्थूल शरीरमा पखेटा नदिएको हो। हे मेरु, यसै कारणले तिमीलाई वर दिन्छु, सुन। जसले तिमीलाई अपमान गर्नेछन् ती सबै पापी हुनेछन्। हे पुत्र, तिम्रो र मेरो मूर्तिमा भेद छैन। जो भेद गर्ला त्यो मेरो घातक ब्रह्मघाती हुनेछ। यो कुल पर्वत भुवन धार हो भन्ने सम्झेर तिमीलाई जो प्रणाम गर्लान् म तिनीहरूको उद्धार गर्नेछु। तपस्वीहरू शिवजीको पूजा गर्ने, धर्म उपासना गर्ने, भक्त धर्मात्मा तीर्थस्थान गर्ने हुनाले पापरहित सत्य बोल्ने, शान्त दयालु दाता देवी भक्त, विष्णु भक्तहरू र विशेष गरेर शिव भक्तहरू मात्र तिमीमाथि बसेर सुख भोग गरून्। तिनीहरूलाई तिमीले पालन गर, बारम्बार अनेक सुख भोग देऊ। जसको पुण्य सकिएको छ, जसका शरीरमा पापको चिन्ह देखिन्छ। हे पुत्र, तिनीहरूलाई तुरुन्त तिमीले तिम्रा सानो टाकुरा शिखरबाट गिराइदेऊ, दया नगर। हे पुत्र, सूक्ष्म शरीर लिएर चाँडै पितृमा जाऊ र हे अनघ, ती पितृकी छ कन्या विवाह गर। स्कन्दजी आज्ञा गर्नुहुन्छ। ब्रह्माजीको वचन सुनेर सुमेरुले आफूहरूलाई कृतकृत्य सम्झेर मनुष्य शरीर धारण गरेर विवाह गर्नका निमित्त पितृलोकमा गयो। अनि सुमेरुले ब्रह्माबाट वर पाएको कुरा सुनेर हिमालय खुसी भएर भक्तिपूर्वक ब्रह्माको स्तुति गर्यो र ब्रह्माजीबाट पनि वर पायो। हिमाल भन्दछ, तिनै गुणले रहित भई गुणस्वरूप भएका प्रपञ्चभित्र घुसेका प्रपञ्च अर्थात् सृष्टि फैलाउने देवलाई नमस्कार छ। दयारूपी अमृतधारा बगाउनुहोस् र मलाई सेचन गर्नुहोस्। मलाई पनि त्यही वर लिङ्ग सूक्ष्म शरीर दिनुहोस् जस्तो सुमेरुलाई दिनुभएको छ। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे पुत्र, त्यस्तै होस्, तिमीले मागे जस्तै तिमीलाई त्यही वर दिएँ। तिमी कामरूपी हौ, जस्तो रूप लिन मन लाग्यो उस्तै रूप लिन सक्ने हौ। जहाँ जाने इच्छा हुन्छ त्यहाँ पुग। पितृका कुलमा पैदा भएकी कन्या विवाह गर। हे पुत्र, अब अवश्य पितृलोकमा जाऊ, ती पितृहरू पनि तिमीलाई कन्या दिनेछन्। स्कन्दजी आज्ञा गर्नुहुन्छ। ब्रह्माजीको वचन सुनेर खुसी भएका हिमालले मनुष्य शरीर धारण गरेर ऋषिहरू र पर्वतहरूलाई डाके। नारद आदि ऋषिहरू र पर्वतहरूका साथमा हिमालय चाँडै पितृलोकमा विवाह गर्नका निमित्त खुसी भएर गए। माघ शुक्ल एकादशी बृहस्पतिबार उत्तम शुभयोग शुभ ग्रहका लग्नमा पितृहरूले सुमेरु पर्वतलाई सुलक्षणा नाम गरे भएकी दिव्य कन्या दिए। ती सुमेरुले खुसी भएर आफ्ना घरमा ती कन्या लिएर फर्के। वैशाख महिनाको शुक्ल पक्षको त्रयोदशी गुरुबार रेवती नक्षत्र शोभन योग बृहस्पति उच्च भएका लग्नमा मेनका नाम भएकी कन्यालाई विधिवत दान सङ्कल्प गरेर पितृहरूले हे अगस्त्य सुवर्णदान सहित गोदान गरेर हिमालयलाई दिए। उनलाई सेवा गर्ने असल असल श्रृङ्गारयुक्त 100 कन्या र 10,000 तोला सुन पनि दानी भएका पितृले आफ्नो छोरीलाई दाइजो दिए। हे अगस्त्य, फेरि पितृहरूले हातले शिर मुसारेर आफ्ना ज्वाइँलाई उत्तम उत्तम बढिया आशिष दिए। पितृहरू आज्ञा गर्नुहुन्छ, हे पुत्र, जहाँसम्म समुद्र र पृथ्वी रहन्छन् त्यहाँसम्म चिरञ्जीवी हौ। लामा हात भएका तिमी पर्वतका राजा हौ। सबै लोकलाई दया गर, दयानिधि हौ। हे वत्स, तिनै लोकको आधार हौ, तिनै लोकका पूज्य हौ। जति जल तिम्रा शरीरबाट बग्नेछन् ती सबै तीर्थ हुनेछन्। तिमीमाथि जति प्राणीहरू बस्नेछन् ती सबै प्राणीहरू सबै पापले रहित भएका छँदा परम गतिमा पुग्नेछन्। यो पर्वतमा तिमीमाथि जो मानिसहरू बस्नेछन् ती सबै अज्ञानी मूर्ख भए तापनि योगीले पनि नपाउने मुक्ति पाउनेछन्। हे पुत्री, तिमी सधैँ सौभाग्यवती हौ, पतिकी प्यारी हौ, धेरै सन्तान पैदा गर, अजरा अमर पनि हौ। देवता र ऋषिहरूले पूजिएकी, शिवजीले मानिएकी, बार बार तिनै लोकमाथि दया गर्ने, तिनै लोकको रक्षा गर्ने हौ। स्कन्दजी आज्ञा गर्नुहुन्छ। पितृहरूले ती वरकन्यालाई अति आशिष दिएर श्रद्धापूर्वक सबैलाई भोजन गराएर आफ्नो लोकमा ती वरकन्यालाई पठाए। हिमालय पत्नीलाई लिएर खुसी हुँदै आफ्ना परिवारसहित मङ्गल गर्दै व्योमकूट नामक आफ्नो स्थानमा फर्केर आए। हे अगस्त्य, ती दम्पतिहरूले रतिक्रीडा गर्दै धेरै दिनसम्म दाम्पत्य सुख भोग गरेर बसे। दिव्य 15 वर्षपछि मेनाले पितृगृह माइत आइन् र आफ्नो पितृसँग आफ्नो पतिको चरित्र वर्णन गरिन्। मेना भन्दछिन्, पिताजी, पतिले त्यागेकी मलाई रक्षा गर्नुहोस्। तपाईँहरूको पाउको नै सेवा गरेर यहाँ नै बस्नेछु। पतिले मलाई लिएर एकान्तमा कहिल्यै पनि बस्नुहुन्न। डरका मारे प्रेमका साथ मेरो मुखमा पनि कहिल्यै हेर्नुहुन्न। जहाँ यहाँ दासीहरूसँग प्रेम गर्नुहुन्छ ती दासीहरू उहाँका अति प्रिय छन्। उनीहरूलाई रात दिनमा पनि एकछिन पनि छोड्नुहुन्न। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य, छोरीको यस्तो कुरा सुनेर पितृहरू साह्रै रिसाए। रिसले परिपूर्ण भएका उतिखेर पर्वतलाई श्राप दिन लागे। पितृहरू भन्नुहुन्छ, हे पुत्री, ती दासीहरू तिमीलाई अपमान गर्छन् भने तिनीहरूका जति सन्तान हुन्छन् ती सबै स्थावर मात्र हुनेछन्। ती दासीहरू आफ्नो सन्तानले सहित सधैँ दासी नै हुनेछन्। तिनीहरूलाई कहिल्यै सुख हुने छैन। आफ्ना पतिका साथमा बसेर पनि एकछिन सुख भोग गर्न पाउने छैनन्। यदि छोरी जन्मे भने पनि ती सबै नदी रूप हुनेछन्, ती पनि दासी नै हुनेछन्। श्रेष्ठ पुत्र पैदा गर्ने तिमी नै हुनेछौ र अरू ती पुत्रीहरू लोकमान्य हुनेछन्। हे पुत्री, तिमी जसरी आइथ्यौ उसै गरी फर्केर घर जाऊ। स्त्री जातिले आफ्ना पतिले कुटे पनि आफ्नै घरमा बस्नुपर्छ। आफ्ना पतिले जस्तो दुःख दिए पनि अपराध गरे पनि सहेर घरमै बसे भने सन्तान, धन, कृति इत्यादि सम्पत्ति मिल्नेछ, पाइनेछ, सन्देह छैन। हे पुत्री, उमासहित शिवजीको सधैँ पूजा गर।
गर्ने गर। शिवजीको तिथि चतुर्दशीमा उपवास गर्ने गर। त्यसो भए फेरि आफ्नो सौभाग्य मिल्नेछ, पतिकी प्यारी हौली। स्कन्दजी आज्ञा गर्नुहुन्छ। आफ्ना पिताको हितोपदेश वचन सुनेर मेना आफ्ना सखीहरूसँग तुरन्त आफ्ना पतिका घरमा फर्केर आइन्। पिताका आदेशले उपवास गरेर शङ्करको व्रत पूजा गर्दै केही दिन बिताइन्। यस्ता प्रकारले व्रत गरेपछि त्यस व्रतका प्रभावले ती मेनकाले पतिका साथ सुखभोग गरिन्। राज्यको सुखभोग गर्दै केही काल बितेपछि ती मेनाले मैनाक भन्ने नामले प्रसिद्ध ठुलो कृति भएको उत्तम छोरो पाइन्। केही दिन बितेपछि तिनै मेनकाका गर्भबाट तिनौटी कन्या पनि पैदा भए। अपर्णा, एकपर्णा, एकपाटला नामका तिनीहरूको नाम भयो। तपस्या गर्दा एउटीले सुकेको पात पर्ण पनि नखाएको हुनाले अपर्णा नाम भयो। अर्कीले एउटा पात मात्र खाने गरेकी हुनाले एकपर्णा भइन्। अर्कीले एउटा पाटला पुष्प पाण्डरीको फुल मात्र खाने गरेकी हुनाले एकपाटला भन्ने नामले प्रसिद्ध भइन्। ती कन्याहरूले त्यस्तो उग्र तपस्या व्रत गरेर त्यस्ता प्रसिद्ध भए। मेरी माता अपर्णालाई पहिले हिमालयले शिवजीसँग विवाह गरिदिए अनि पर्णालाई असित नामक ऋषिलाई र एक पाटलालाई जैगीषव्यलाई दिई पठाए। ती दासीहरूले 1 लाख छोराहरू क्रमैसँग पैदा गरे। ती तिनीहरूका प्रसूतिहरू आमाले जहाँ पैदा गरेकी थिइन्, जहाँ राखेकी हुन्, उसै थलामा बसिरहे, स्थावर भए। फेरि तिनीहरूले केही दिनपछि धेरै छोरी पैदा गरे। ती सबै ब्रह्माजीका वचनले सबैलाई पवित्र बनाउने भए। सबै पितृहरूका वचनले चतुर्वर्ग धर्म अर्थ काम मोक्ष फल दिने भए। मनमा दुःख भएका दासीहरूले छोराहरूलाई बारम्बार कुट्दै, तर्साउँदै अनि हप्काउँदै निन्दा गर्दै भने, तिमीहरू एकै ठाउँमा नबस, हिँड्ने डुल्ने गर, सधैँ यताउति हिँड्ने गर्ने गर। बेदेखि हिँड्ने गर्ने गरेदेखि बलियो हुन्छ, फुर्तिलो भइन्छ, फुर्ती आउँछ, अरूको मान्य हुन्छ। त्यसो भनिएका पनि ती छोराहरू उठ्न हलचल केही गर्न सकेनन्। हे माता, हिँडडुल गर्ने शक्ति छैन, के गरौँ भन्ने। त्यस्ता स्थावर पुत्रहरू र नदीरूप पुत्रीहरूलाई देखेर ती दासीहरू बहुत दुखी भएर पतिसँग त्यो दुःख निवेदन गरे। अनि विद्वान हिमालयले प्यारी दासीहरूको वचन सुनेर मधुर वचनले तिनीहरूलाई सम्झाए। त्यसपछि 100 युग बितेपछि देवासुर सङ्ग्राम भयो। अनि कशिपुर नाम गरिएको पर्वतले हिमालयसँग सल्लाह गरेर देवताका साथ लडाइँ गर्न लाग्यो। त्यो पखेटा भएको हिमालयले देवताको सैन्यलाई पखेटाले छोपिदियो। देवसैन्यलाई प्रहार गर्नका लागि पखेटा फैलाएर आकाश सबै ढाकिदियो। देवसेनले त्यस्तो हिमालयलाई देखेर डरले कामेर त्राई त्राई भन्दै चिच्याउँदै विष्णुका शरणमा गए। हे धाता, संसारलाई पालन गर्ने हे विष्णु, हे ईश, सृष्टि संहार गर्ने हे अच्युत, हे ईश, पापी कशिपु पर्वतदेखि हामीलाई बचाउनुहोस्। भगवान विष्णुले देवताको त्यस्तो पुकार सुनेर क्षीर समुद्रबाट उठ्नुभयो र सुदर्शन चक्र लिएर देवताहरूलाई आज्ञा गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे देवदेव हो, त्यो दुष्टदेखि नडराउनुहोस्, त्यसको उपाय हुन्छ। आफ्ना वर्गको नाश गर्ने त्यो दुष्ट अब आफै नष्ट हुन्छ। म दुष्टहरूलाई दण्ड दिन र सज्जनहरूलाई रक्षा गर्नका निम्ति समय समयमा भिन्न भिन्नै अवतार लिँदैछु। स्कन्दजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि नारायणले यस्तो आज्ञा गर्दै देवताहरूका साथमा पखेटा काट्नका निमित्त कशिपु भएका ठाउँमा जानुभयो। देवताहरूलाई चक्रले सहित आउनुभएको विष्णुलाई देखेर, काललाई देखेर प्राणीहरू भागे झैँ कशिपुर र हिमालय भागे। हिमालयले डराएर कशिपुरलाई आफ्नै स्थानमा खेदिदिए। हे विभो, हे धात, हे पितामह, मलाई रक्षा गर्नुहोस् भने यदि तपाईँले मेरो रक्षा नगरे म यस सङ्कटबाट बाँच्न सक्दिनँ। अनि तथापि डरले क्षीरसागरमा गई लुक्यो र क्षीरसागरमा दौडेर पर्वतका पखेटा ताकेर भगवानले रिसाएर चक्र छोडिदिनुभयो। सुदर्शन चक्रले तुरन्त निषेध पारेर हिमालयको पखेटा काटेर फेरि भगवानका बाहुलीमा गएर बस्यो। देवताहरूलाई स्तुति गरिएका भगवान आफ्नो धाम वैकुण्ठमा जानुभयो। देवताहरू पनि सङ्ग्राम छोडेर आफ्ना आफ्ना लोकमा गए। पखेटा काटिएर साह्रै दुखी भएको हिमालय ब्रह्माजीका शरणमा गयो। आफ्नो जिउको घाउ देखाउँदै अघि भएको वृत्तान्त वर्णन गर्यो। त्यसको त्यो वचन सुनेर दुःख पाएको हिमालयलाई देखेर फुल्याउँदै ब्रह्माजीले मधुर वचन बोल्नुभयो, हे हिमालय, उनै भगवानको अनि आराधना गर त, उहाँ भक्तका उप दया गर्नुहुन्छ, आफ्ना भक्तहरूलाई मनमा लागेको वर दिनुहुनेछ, सन्देह छैन। ब्रह्माजीको वचन सुनेर हिमालयले देहधारी भएर आफ्ना गणहरूसहित उत्तम रत्न जुहरातहरू लिएर भगवानको पासमा गयो। हे अगस्त्य, विष्णुको अगाडि उपहार राखी हिमालयले वरिपरि बराबर परिक्रमा गर्दै दण्डवत गर्दै स्तुति गर्न लागे। नारायणलाई नमस्कार छ, अनि अजलाई नमस्कार छ, देवताका पतिलाई, नरको आधारलाई, नन्दलाई, हे लोकनायक तपाईँलाई नमस्कार छ। पखेटा नहुने म अरू जन्तुहरू झैँ निन्दित भएर अचल म चाहिँ भएँ, अचेल भएँ, एकदम अचल भएँ, मेरा उप कृपा गरी बक्सनुहोस् भनेर ब्रह्माजीले दिएको काम पनि रूप हुने र वर दिनुहोस् नम्र भएर प्रार्थना गर्ने। भक्तियुक्त हिमालयलाई देखेर आफ्नो भक्तलाई वर दिनका निमित्त त्यसलाई आज्ञा गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे पुत्र, तिम्रो यो स्थूल शरीर धेरै दिनसम्म स्थावर भएर बसोस्, किनभने यो स्थूल देह यताउति घुम्दा लोकलाई डर हुन्छ, त्यसकारण तिमी दिगदार नहौ, लोकको रक्षक भएर बस। यो सूक्ष्म शरीरले काम रूपी तिमी हौ। तिमीलाई सबैभन्दा उत्तम वर दिन्छु, सुन। आजदेखि सबै लोकको पूज्य पर्वतराज पर्वतका राजा हौ। म सधैँ तिम्रा शिखरमा देवताहरूको सहित भएर बस्नेछु। ब्रह्मा शिवजी पनि सिद्धगण ऋषिहरूले सहित बस्नेछन्। दिक्पालहरू पनि यक्ष गन्धर्व दानवहरूले पनि तिम्रो सेवा गर्नेछन्। अप्सराहरू पनि खुसी साथ नाचगान गर्दै तिम्रा शिखरमा रहनेछन्। हे शैलराज, धेरै धर्मले युक्त छौ, त्यसकारण अधर्मले तिमीलाई कहिले भोग गर्ने छैन, किनभने तिमी देवताका आश्रय छौ। तिम्रो दर्शन गरेको र मेरो दर्शन गरेको फरक हुने छैन। जो मूर्ख तिमी र ममा भेद गर्ला त्यो मेरो हेर हत्या गर्ने हुनेछ। तिमी सबैको आश्रय भएका पर्वत भयौ, म सबै देवताको आश्रय छु। त्यसै कारणले जो समान देखेर मान गर्ला त्यो परम पदमा पुग्नेछ। हे पर्वतराज, अब तिमी आफ्नो उत्तम पवित्र शिखरमा तपस्या गर्न जाऊ, शिवको आराधना गर, उहाँले तिम्रो मनमा लागेको कुरा वर दिनुहुनेछ। हे अगस्त्य, हिमालयलाई यस्तो वर दिएर भगवान विष्णु अन्तर्धान हुनुभयो र त्यसै पर्वतमा सधैँ वास गर्न लाग्नुभयो। शिर काटिएका महाविष्णु भगवान अनि शिर काटिएका महाविष्णु भगवान त्यो हिरण्यशेखर हिमालय पर्वतमा देवता दैत्य र पितृगणले विशेष पूजा गरेका छँदा सधैँ त्यहीँ बस्नुहुन्छ। वर पाएका ती हिमालय फर्केर आएका त्यस पर्वतका शिखरमा बसेका छन्। सबैले उनको सेवा गर्दछन्। दिव्य 100 वर्ष तपस्या गरेपछि शिवजीका प्रसादले ठुलो वर पाएर दिव्याश्रम पराचल हिमालय भएर त्यस दिनदेखि ठुला तपस्वी ती हिमालय पर्वतहरूका रत्न जस्ता शिवजीबाट सबै विभूषित पाएका सदा सबै लोकलाई फल दिने सबै देवताहरूका आश्रम आधार पूज्य भए। इति श्री स्कन्द पुराणको हिमवत् खण्डमा हिमालय वर प्रदान नाम गरेको सातौं अध्याय सम्पूर्ण भयो। ओम।